लगभग 2 दिन पहिला म रेस्टुरेन्ट गएको थिएँ। रेस्टुरेन्टमा जाँदाखेरि एउटा दाइले चाहिँ यति राम्रो मिल्कशेक बनाएर दिनुभयो नि, प्योर टेस्ट, यति राम्रो, यति स्वादिलो। मलाई चाहिँ त्यो आएर घरमा बनाउँछु बनाउँछु भनेर एकदमै बनाउन मन लाग्यो। त्यो दाइलाई मैले रेस्टुरेन्टमा जाँदाखेरि त्यो दाइलाई चाहिँ मैले त्यसको रेसिपी पनि सोधेँ, पछि भनिदिनु भयो पछि, अनि मैले आएर घरमा बनाएँ। यति रियल स्वाद, यति मिठो। अनि मैले चाहिँ एकपटक हजुरहरूलाई पनि स्वाद चखाउँछु भनेर चाहिँ मैले रेसिपी राखेको छु। सबैभन्दा पहिला एकदमै राम्रोसँग आँपलाई चाहिँ छानेर पाकेको आँप लिएर आएर चाहिँ हजुरहरूले चाहिँ यसरी यसलाई चाहिँ भित्रको जुन हामीहरूको गुदी छ, त्यो आँपको पल्प छ, यसलाई चाहिँ यसरी निकाल्नु होला। सबैलाई यसरी लगभग हामीहरूले लगभग मैले चाहिँ यसमा 3टा आँप लिएको छु। हजुरहरूले कति लिनु मन लाग्छ, कति बनाउन चाहनु भएको छ त्यसको हिसाबले लिन सक्नुहुनेछ। मैले चाहिँ यो 3वटा आँपको पल्प, भित्रको पल्प चाहिँ सबै निकालिसकेको छु। अब यसरी निकालिसकेपछि अब चाहिँ एउटा ब्लेन्डिङ जारमा यसलाई सबै चिजलाई चाहिँ यसरी एक एक गरेर आँपको पल्पहरू सबै राख्नुहोला। अब चाहिँ म मिल्कशेक बनाउनलाई जाँदैछु। यसमा सबैभन्दा पहिला चाहिँ आँपको पल्प राखिसकेपछि त्यसमा चाहिँ मैले सुगर राखेँ। अब चिनी राखिसकेपछि त्यसमा मैले काजु राखेँ। काजुले चाहिँ यति राम्रोसँग त्यो स्मुदी यति राम्रो बन्दो रहेछ नि, मलाई चाहिँ एकदमै मन पर्यो। अब त्यसपछि मैले चाहिँ यसमा मिल्क राखेँ। दुध राखिसकेपछि अब यसलाई चाहिँ एकपटक फिटेर फेरि अब फिटिसकेपछि त्यसमा चाहिँ आइस क्युब राखेपछि फेरि फिट्नु पर्ने रहेछ। यसरी फिटिसकेपछि चाहिँ त्यसको चिसोको साथसाथमा यति राम्रो स्वाद आउँदो रहेछ नि, त्यसको नेचुरल फ्लेभर आउँछ, जसले गर्दा हामीहरूको मिल्कशेक चाहिँ यति मिठो हुँदो रहेछ। मलाई चाहिँ साह्रै नै मन पर्यो। त्यस भएको कारणले चाहिँ मैले फेरि घरमा आएर पनि मन पर्ने गरेर खाएँ। हजुरहरूलाई पनि चिसो चिसो यस्तै मिल्कशेक खान मन छ भने चाहिँ यो ट्राई गर्न चाहिँ नबिर्सनुहोला र हजुरको अनुभव जानुकाज किचनमा दिन नबिर्सनुहोला। ओके, आजको लागि बाई बाई।